प्रथममा मुख्य समाचार। पश्चिम बंगाल विधानसभा चुनाव भाजपा जीततर्फ अग्रसर। 294 विधानसभा सीटहरूमध्ये भाजपा 193 सीटमा अग्रता छ। तृणमूल कांग्रेस 95 सीटमा अगाडि छ। असममा विधानसभाका सबै 126 सीटहरूमा सत्तारूढ़ भाजपा गठबन्धनले निर्णायक बढ़त बनाएको छ। भाजपाको राज्यमा लगातार तेस्रो पटक सरकार बनिनु तय छ। अभिनेताबाट राजनेता बनेका विजयको नेतृत्वमा रहेको तमिलगा वेट्री कजगम टीवीकेले तमिलनाडु विधानसभा चुनावमा 234 सीटमध्ये 109 सीट जितेर सबैभन्दा ठूलो पार्टीको रूपमा देखा परेको छ। केरलमा कांग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्टको विजय तय छ। पुडुचेरीमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन पुनः सत्तामा आउन तय छ अनि पाँच राज्यहरूका सात विधानसभा सीटहरूको उपचुनावमा भाजपाले गुजरात, त्रिपुरा, नागाल्याण्ड सीटमा जीत हासिल गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल, असम, केरलम, तमिलनाडु तथा पुडुचेरीमा विधानसभा चुनावको मतगणना जारी छ। मतगणनाका रुझानहरूले भविष्यको राजनीतिक दिशा तय गर्ने संकेत मिलिरहेको छ। सबैभन्दा पहिला पश्चिम बंगालको कुरा गरौं। यहाँ विगत 15 वर्षदेखि चलिरहेको टीएमसी सरकारको पराजय निश्चित देखिन्छ। मुख्यमन्त्री ममता ब्यानर्जीको सरकार जानु तथा भाजपाको सरकार आउनु लगभग तय देखिँदैछ। पश्चिम बंगालको कुल 294 मध्ये 293 सीटको रुझानहरू आइसकेका छन्। यसमा भाजपा 193 तथा टीएमसी 95 सीटमा अगाडि छन्। यसरी नै भाजपाले निर्णायक बढ़त बनाइसकेको छ। सरकार गठन गर्नु 148 सीटको खाँचो पर्छ तथा भाजपा सजिलैसित पूर्ण बहुमत प्राप्त गर्न सक्ने रुझानहरूले संकेत गरिरहेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जी भवानीपुर सीटबाट पछि परेकी छन् भने निकटतम प्रतिद्वन्दी भाजपाका शुभेन्दु अधिकारी अगाडि छन्। यद्यपि नन्दीग्रामदेखि शुभेन्दु अधिकारी अगाडि छन्। दार्जीलिङ पहाड़का तीन सीटहरू दार्जीलिङ, खरसाङ र कालेबुङमा भाजपाले अग्रता लिएको छ। कालेबुङमा भाजपा उम्मेद्वार तथा भारतीय हकी टीमका पूर्व कप्तान भरत छेत्रीको जीत लगभग तय भइसकेको छ। उनले आफ्नो निकटतम प्रतिद्वन्दी तथा वर्तमान विधायक बीजीपीएमका रुदेन सादा लेप्चा भन्दा झण्डै 17,000 भोटले अग्रता लिएका छन्। ममता सरकारको 13 मन्त्रीहरू मतगणनामा आफ्नो प्रतिद्वन्दीहरूसित पछाडिएका छन्। भाजपा प्रवक्ता तुहिन सिन्हाले विधानसभा चुनावको रुझान भाजपाको पक्षमा रहेको अनि पार्टीले असम अनि पश्चिम बंगालमा भारी बहुमतले जीत हासिल गर्न गइरहेको बताउनुभयो।
Trends are very decisively in favor of BJP. So BJP is winning both West Bengal and Assam by a very massive margin. In West Bengal, it is very clearly a rejection of the Diamond Harbour model of Gundagardi. Today is 4th May. These TMC leaders stand decimated. They might be losing their own seats. Mamata Banerjee might be losing Bhawanipur.
Bhajpa प्रवक्ता सुधांशु त्रिवेदीले भन्नुभयो, पश्चिम बंगालमा विधानसभा चुनावको रुझान भाजपाको पक्षमा रहेको छ। श्री त्रिवेदीले यो रुझान प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शिता अनि राज्यमा भाजपा कार्यकर्ताहरूको अथक प्रयासलाई दर्शाएको बताउनुभयो।
पश्चिम बंगाल में जो रुझान दिख रहे हैं वो दिखा रहे हैं कि बंग भूमि में राष्ट्रवाद की तरंग उठी है और रुझान दिखा रहे हैं कि वो निरंतर एक ज्वार में परिणत हो रही है और जब वो परिवर्तित होंगे तो वो सुनामी के रूप में दिखाई पड़ेगी। 12 के सतत और हमारे केंद्रीय नेतृत्व की दूरदृष्टि के साथ कार्यकर्ताओं के संघर्ष, बलिदान के हम इस मुकाम तक पहुंचते हैं। असम में 2011 के चुनाव में हमारी 3-4 सीटें, आज लगातार तीसरी बार सरकार है। ये अपने आप में दिखाता है कि पूर्वोत्तर में कितना बड़ा बदलाव आया है।
पश्चिम बंगाल, असम, पुडुचेरी, तमिलनाडु अनि केरलम विधानसभा चुनावको रुझानमाथि भाजपा प्रवक्ता सहजाद पुनावालाले भन्नुभयो, भाजपा पश्चिम बंगालमा ऐतिहासिक जीततर्फ बढ़िरहेको छ। आकाशवाणी समाचारसितको बातचीतमा उहाँले भन्नुभयो, भाजपा पहिलोपल्ट राज्यमा सरकार बनाउन गइरहेको छ। श्री पुनावालाले भन्नुभयो, असममा भाजपाले तेस्रो पटक सरकार बनाउनेछ। तमिलनाडु विधानसभा चुनावमाथि टिप्पणी गर्नुहुँदै उहाँले भन्नुभयो, राज्यमा मुकाबला एनडीए अनि टीवीके बीच छ।
पश्चिम बंगाल में भारतीय जनता पार्टी की एक ऐतिहासिक जीत की ओर हम लोग बढ़ चुके हैं और वहाँ पे हम लोग 180 भी पहुंच सकते हैं। ये पहली बार होगा पश्चिम बंगाल में भारतीय जनता पार्टी की सरकार बन रही है और पूर्वोत्तर के लिए बहुत बड़ी उपलब्धि होगी। असम में भी अगर आप देखो तो हमारी तीसरी बार सरकार बन रही है।
यसैबीच भारतीय कम्युनिस्ट पार्टीले केरलममा पार्टीको पक्षमा परिणाम आउने दावी गरेको छ। आकाशवाणी समाचारसितको बातचीतमा पार्टी महासचिव डाक्टर गिरीशले विश्वास व्यक्त गर्नुभयो कि केरलममा एकपल्ट वाम गठबन्धनको सरकार बन्नेछ। असम विधानसभा सबै 126 सीटहरूको रुझान प्राप्त भएको छ। भाजपाको राज्यमा लगातार तेस्रो पटक सरकार बनिनु तय छ। सत्तारूढ़ भाजपा गठबन्धनले निर्णायक बढ़त बनाएको छ। 97 सीटहरूमा अग्रता लिएको छ। कंग्रेस गठबन्धनले 26 सीटहरूमा बढ़त बनाएको छ। अन्य दुई सीटमा अघि छन्। अभिनेताबाट राजनेता बनेका विजयको नेतृत्वमा रहेका तमिलगा वेट्री कजगम टीवीके तमिलनाडु विधानसभा चुनावमा इतिहास रच्नलाई पूर्ण रूपमा तयार छ। राज्यभरिको 234 सीटमध्ये 109 सीट जितेर एकल सबैभन्दा ठूलो पार्टीको रूपमा देखा परेको छ। राज्यभरि कड़ा सुरक्षाबीच सबै 75,064 मतदान केन्द्रहरूमा र 62 निर्धारित मतगणना केन्द्रहरूमा भोटहरूको गन्ती जारी छ। राज्यमा जारी त्रिकोणीय प्रतिस्पर्धामा सबै 234 सीटहरूको रुझान प्राप्त भएको छ। चुनाव आयोग अनुसार मुख्यमन्त्री एमके स्टालिनको नेतृत्वमा रहेको सत्ताधारी पार्टी डीएमके 48 सीटमा अगाडि छ, जबकि उसको प्रतिद्वन्दी एआईएडीएमकेले 58 सीटमा अग्रता बनाएको छ। पीएमके सीटमा भारतीय राष्ट्रिय कांग्रेस 4 सीटमा अगाडि छ। भाजपाले एक सीटमा बढ़त बनाएको छ। केरलमको विधानसभाको सबै 140 सीटमा 5को परिणाम प्राप्त भएको छ। 4 सीटमा कांग्रेसले जीत हासिल गरेको छ र एक मार्क्सवादी कम्युनिस्ट पार्टीले जितेको छ। पुतुपल्ली कांग्रेसको चाण्डी ओमन, हरिपत रमेश चेन्नीतला, निलाम्बुर आर्यदन शौकत र त्रिशूर सीट राजेन जे पल्लमले जीत हासिल गरेका छन्। अल्तुरबाट मार्क्सवादी कम्युनिस्ट पार्टीका टीएमएससी विजयी बनेका छन्। कांग्रेसको नेतृत्वमा रहेको यूडीएफ गठबन्धनले निर्णायक बढ़त बनाउँदै यो गठबन्धन 103 सीटमा अघि रहेको छ। एलडीएफ 35 सीटमा अघि रहेको छ। भाजपा गठबन्धन 2 सीटमा अघि रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
यो आकाशवाणी हो। अब रहल समाचार। पुडुचेरीमा विधानसभाको 30 मध्ये 13 सीटको परिणाम प्राप्त भएको छ, जसमा 8 सीट एआईएनआरसी, 1 भारतीय जनता पार्टी, 1 कांग्रेस, 1 अल इन्डिया अन्ना डीएमके, 1 डीएमके र 1 सीट अन्यले जितेका छन्। एआईएनआरसी 1 सीट, भाजपा 1 अनि अन्य 2 सीटमा अघि रहेका छन्। 5 राज्यको 7 विधानसभा सीटहरूको उपचुनाव मध्ये 3 को परिणाम प्राप्त भएको छ, जसमा भाजपाले जीत हासिल गरेको छ। गुजरातको उमरेठ सीटबाट भाजपा उम्मेद्वार हर्षदभाई गोविन्दभाई परमारले जीत हासिल गरेका छन्। कर्नाटकको बागलकोटबाट कांग्रेस उम्मेद्वार उमेश हुलापा मेती र दावणगेरे दक्षिणबाट कांग्रेस उम्मेद्वार समर्थ शमनूर मल्लिकार्जुन अगाडि रहेका छन्। महाराष्ट्रको राहुरी सीटबाट भाजपा उम्मेद्वार अक्षय शिवाजी राव कर्दिले अनि बारामती सीटबाट पूर्व उपमुख्यमन्त्री अजित पवारकी पत्नी तथा राष्ट्रवादी कांग्रेस पार्टी उम्मेद्वार सुनेत्रा अजित पवारले बढ़त बनाएकी छिन्। नागाल्याण्डको कोरिडाङ सीटबाट भाजपा उम्मेद्वार दाओचिर आई इम्चेनले जीत हासिल गरेका छन्। त्रिपुराको धर्मनगर सीटबाट भाजपा उम्मेद्वार जहार चक्रवर्ती विजयी बनेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी आज साँझ 6:30 बीजेपी मुख्यालय दिल्लीमा पुग्ने सम्भावना प्रबल रहेको छ। उहाँका साथ गृहमन्त्री अमित शाह उपस्थित रहने सम्भावना छ। पश्चिम बंगालमा सरकार बनाउने सम्भावना प्रबल भएको हुनाले तथा असममा तेस्रो पल्ट भाजपाले सरकार गठन गर्ने कुरा लगभग तय छ। यसरी नै तमिलनाडु, पुदुचेरी र केरलममा पार्टीको राम्रो प्रदर्शनले उहाँ आज कार्यकर्ताहरूलाई सम्बोधित गर्ने तथा उत्साहवर्धन गर्ने कार्यक्रममा भाग लिने।
पार्टी स्रोतहरूले बताएका छन्। भाजपा मुख्यालयमा विजयको उत्सव मनाउने तयारीहरू जोरशोरले चलिरहेको छ। प्राय चुनावमा भाजपाको जीतपछि श्री मोदीले भाजपा मुख्यालयमा कार्यकर्ताहरूको उत्साहवर्धन गर्नुहुनेछ। भारतले लिपुलेख दर्रामाथि नेपालको दावीलाई खारेज गरेको छ। भारतले यो दर्रा वर्ष 1954 देखि कैलाश मानसरोवर यात्राको मार्ग रहेको र दशकौंदेखि यस मार्गमा यात्रा जारी रहेको बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यस सन्दर्भमा नेपालको विदेश मन्त्रालयले गरेको सीमा सम्बन्धी दावीबारे यो टिप्पणी गर्नुभएको हो। उहाँले यस सम्बन्धमा भारतको अडान स्पष्ट रहेको बताउनुभयो। श्री जयसवालले भन्नुभयो, यस्ता दावीहरू न त न्यायसंगत छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छन्। प्रवक्ताले भारत द्विपक्षीय सम्बन्धसित सम्बन्धित सबै मुद्दाहरूमा नेपालका साथ सार्थक वार्ता गर्न तयार रहेको बताउनुभयो। भारतीय अन्तरिक्ष स्टार्टअप ग्यालेक्सी आईले क्यालिफोर्नियाबाट स्पेस एक्सको फाल्कन 9 रकेटको माध्यमबाट विश्वको पहिलो ओप्टोसार उपग्रह मिशन दृष्टि प्रक्षेपण गरेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले ग्यालेक्सीलाई बधाई दिनुहुँदै यसलाई भारतको अन्तरिक्ष र आविष्कार यात्रामा महत्वपूर्ण कोसेढुङ्गाको रूपमा वर्णन गर्नुभएको छ। उपराष्ट्रपतिले भन्नुभएको छ कि मिशन दृष्टि आफ्नो उन्नत हरेक मौसममा 24 घण्टा पृथ्वी अवलोकन क्षमताको साथ भारत अन्तरिक्ष कार्यक्रममा एक महत्वपूर्ण कदम हो। प्रधानमन्त्रीले भन्नुभयो कि भारतमा निर्मित सबैभन्दा ठूलो निजी उपग्रहको सफल प्रक्षेपण युवाहरूको नवाचार र राष्ट्र निर्माणमा उनीहरूको जुनुनको प्रमाण हो। बिहारमा आज बिहान रोहतास जिल्लामा एक सड़क दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ अनि 7 अन्य घाइते भएका छन्। यो घटना आरा मोहनिया रोडमा दिनारा पुलिस स्टेशन अन्तर्गत बेलवैया मथिया गाउँ नजिक भएको थियो। दुर्घटना तिलक समारोहबाट फर्किरहेका मानिसहरू बसबाट उत्रिँदै गर्दा एक तीव्र गतिको वाहनले कुल्चिँदा भएको हो। घाइतेहरूलाई सदर अस्पतालमा भर्ती गरियो, जसमा एक व्यक्तिको अवस्था गम्भीर बताएको छ। आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स भिड्नेछ। मुम्बईमा यो म्याच साँझ 7:30 बजेदेखि खेलिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगाल विधानसभा चुनाव भाजपा जीततर्फ अग्रसर। 294 विधानसभा सीटहरूमध्ये भाजपा 193 सीटमा अग्रता लिएको छ। तृणमूल कांग्रेस 95 सीटमा अगाडि छ। असममा विधानसभाका सबै 126 सीटहरूमा सत्तारूढ़ भाजपा गठबन्धनले निर्णायक बढ़त बनाएको छ। भाजपाको राज्यमा लगातार तेस्रो पटक सरकार बनिनु तय छ। अभिनेताबाट राजनेता बनेका विजयको नेतृत्वमा रहेको तमिलगा वेट्री कजगम टीवीकेले तमिलनाडु विधानसभा चुनावमा 234 सीटमध्ये 109 सीट जितेर सबैभन्दा ठूलो पार्टीको रूपमा देखा परेको छ। केरलमा कांग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्टको विजय तय छ। पुडुचेरीमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन पुनः सत्तामा आउन तय छ। अनि 5 राज्यहरूका 7 विधानसभा सीटहरूको उपचुनावमा भाजपाले गुजरात, त्रिपुरा, नागाल्याण्ड सीटमा जीत हासिल गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।